तर अर्जुनले त अझै पनि माया गर्छ हैन?
अर्जुनले अझै पनि माया गर्छ। 1000 रुपियाँ दिएर फुलमाला भन्नुभयो, फुलमाला लगाइदिएर टिकोटालो गरेर चाहिँ उनले ढोकेर निक्लिने विचार गरेको थियो।
खुट्टा ढोगेर
त्यो टोड्के डाँडामा फुल र माला भेटिएन।
के हो यो अर्जुनको महानता हो यो?
अर्जुनको मानै हुनसक्छ। उहाँ चाहिँ एउटा बोलीमा टोडे टोडे बोले पनि उहाँको आत्मभित्रमा चाहिँ प्रष्ट रहेछ भन्ने कुरा चाहिँ प्रामाणिक देखियो।
मन।
चढेर जानु छ।
अनि यति माथि चाहिँ यो डाँडोमा, यो माथि डाँडोमा चाहिँ किन ल्याएर राखेको रहेछ त मामा?
अब त्यो टोड्केको अब त्यो सुजन भन्नेले ल्याएर राख्यो, उसको घर छ त्यहाँ, उसको अब फ्यामिली छ, दाजुभाइ छ, अङ्कल आन्टीहरू हुनुहुन्छ। अब आफ्नो
भनेपछि अब अझै पनि रोइरहनु भएको छ अर्जुन होइन? अब यहाँसम्म आउँदा निकै नै हिँड्नु पनि पर्यो, कति टाइम हिँड्नु पर्यो?
तपाईँको समय जोड्यो भनेदेखि छिम्केश्वरी बेसी गाउँबाट टोड्के ठाडो खोलामा र 400 किलोमिटर हाइट चढ्दाखेरि तपाईँको
400 किलोमिटर मिटर।
400 मिटर
मोटामोटी हामीलाई 2 घन्टा समय लाग्यो।
भनेपछि हेर्नु दर्शक, अझै पनि उहाँले भनिरहनु भएको छ कि यदि उसको मन फर्क्यो भने अझै पनि सँगै बस्ने भनिरहनु भएको छ, जबकि एक किसिमको एउटा फाइनल डिसिसन पनि भइसक्यो कि अब छुट्टिने भनेर। तर पनि उहाँले अझै यति धेरै माया गर्नुहुन्छ कि उहाँलाई अब त्यो सायद यो शब्दमा बयान गर्न सकिँदैन, उहाँ अझै पनि रोइरहनु भएको छ। भनिसकेपछि अब एउटा यो महान प्रेमी भनौँ न, एउटा यो महान श्रीमानको लागि तपाईँहरूले राम्रो कमेन्ट गरिदिनु होला, उहाँलाई हौसला बढाइदिनु होला, ताकि भोलि भविष्यमा गएर उहाँलाई जीवन जिउने एउटा आधार मिलोस् उहाँले। अहिले हामी अब यहाँ टोट्केबाट तल झर्दैछौँ, जनकजी पनि हुनुहुन्छ।
हजुर
हामी बिहानै झन्डै 2 घन्टाको पैदल यात्रापछि यो टोट्के भन्ने माथि डाँडोमा चढ्यौँ। अहिले झर्दैछौँ, निकै दुःख पनि लागिरहेको छ, ताकि हामीले अलिकति मिलाउने हो ठाडो खोला। अहिले अब झर्दैछौँ, खोलै खोलको बाटो हिँड्नुपर्छ, जुत्ता फुकाल्नुपर्छ, धेरै ठाउँमा दुःख पाइयो। जनकजी, अब हामीले एक किसिमले होइन मिलाउन चाहिँ सकेनौँ।
हजुर हजुर
तपाईँको समग्र रूपमा के भन्नुहुन्छ यो वियोगान्त एउटा ट्रेजेडी स्टोरीलाई चाहिँ, एउटा श्रीमान र श्रीमती होइन, अब श्रीमानलाई त म महान नै भन्छु अर्जुनलाई होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हो होइन, यस्तो अब हामी मिसनमा चाहिँ एक ढङ्गले हामी मिलाउने प्रयासमा गएका थियौँ प्रेमजी होइन। अब तर दुवैको चाहना बुझ्नुपर्छ। अघि तपाईँले भने जस्तै अर्जुन जो श्रीमान हुनुहुन्छ उहाँ चाहिँ साँच्चै महान हुनुहुँदो रहेछ।
हजुर,
अझै पनि एक ढङ्गले भिडियोमा प्रमाणस्वरूप उहाँहरू औपचारिक रूपमा सम्बन्ध विच्छेद जस्तो भइसक्नु भएको छ, तर अझै पनि म उहाँ पक्लेर आउनुभयो भने म स्वीकार गर्छु भनेर भन्नुभएको छ।
हो हो, हो,
तर उहाँको श्रीमती अब त भूतपूर्व भन्दा पनि फरक नपर्ला होइन, उहाँले चाहिँ अब कुनै हालतमा मिल्दिनँ, जाँदिनँ, म यहीँ बस्छु भनेर भनिसके पछाडि हाम्रो लाखौँ प्रयासहरू असफल भयो। तर एउटा के हो भने मैदानमा प्रवेश गरिसकेपछि स्वाभाविक रूपमा गेममा होइन हारजित परिणाम हुन्छ, तर यसलाई चाहिँ हामी हार त भन्दैनौँ, तर एउटा किनारा लाग्यो।
हो, हारजित हुन्छ।
आजबाट अर्जुन पनि स्वतन्त्र भए होइन, उनको भूतपूर्व श्रीमती भनौँ उहाँ पनि स्वतन्त्र हुनुभयो।
हो।
एक ढङ्गले मुद्दा टुङ्गो लागेको हुनाले हामी सफल चाहिँ भयौँ भन्ने चाहिँ मलाई लाग्छ है।
ओके, अब चाहिँ हामी थोरै अर्जुन र उहाँको मामासँग कुराकानी गर्छौँ, ताकि अब यो घटना कसरी भयो, के भयो, अब कसरी अगाडि बढ्ने, के गर्ने, बिहेको योजना, अब अर्जुनले अर्को बिहे गर्ने, के गर्ने भन्ने कुरामा पनि थोरै चाहिँ अब अर्जुन र उहाँको मामासँग, उहाँको गार्जियनसँग थोरै केही प्रतिक्रिया लिन्छौँ। यो भिडियो पुरा हेरिदिनु होला र सेयर पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। ल अहिले चाहिँ अब हामी टोट्केबाट तल मुनतिर आइसकेका छौँ। एक किसिमले एकदमै वियोगान्त यो ट्रेजेडी भयो भनौँ न, एउटा लभ स्टोरीको दुःखद अन्त्य भयो भनेर घोषणा गर्न त बाँकी छ। तर अब उहाँको मामा हुनुहुन्छ, अर्जुनको मामा। अब अर्जुनजीले बोलेको हामीले केही सुन्न सक्ने भए पनि अब दर्शकहरूले पूर्ण रूपमा बुझ्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि मामाजीले चाहिँ आज केही कुरा भनिदिनुहोस्, खास के के भयो, किन चाहिँ उहाँहरू मिल्न सक्नु भएन, के भयो?
भान्जाको कमी कमजोरी देखायो उहाँले। अब भान्जा हल्का अपाङ्ग पनि छ, हल्का बोलीमा पनि खराब छ, बोली शुद्ध बोल्न सक्नुहुन्न। पहिला बोलीमा खराब देखिएन, खुट्टामा खराब देखिएन, मान्छे राम्रै देखियो अर्जुन भान्जिनीले, भान्जाको मिसेसले। अहिले चाहिँ उसले खराब देखियो, म नेक्स्ट बिहे गर्छु भनेर ऊ नेक्स्ट बिहे गर्नतिर लाग्यो। अब हामीले जोड्दै लाँदाखेरि अझै सम्बन्धलाई हामीले विछोड नगरौँ, अझै सम्बन्धलाई नजिक गरौँ, यस्ता दुनियाँमा भइरहँदो रहेछ, मिलेर बस्नु खाऊँ भन्दाखेरि भान्जीले मान्नु भएन।
ए भनेपछि अब के, अब त अब मिल्ने त अब सम्भावनै छैन, सकियो।
अहिले अब सम्भव छैन। हामी टोड्के ओह्रालो झरिसक्यो, टोड्केको ठाडो ओह्रालो झरिसक्यो, अब टोड्के खोलो चाहिँ अब बिस्तारै बिस्तारै तरेर जानु छ।
अनि यति माथि चाहिँ यो डाँडोमा, यो माथि डाँडोमा चाहिँ किन ल्याएर राखेको रहेछ त मामा?
अब त्यो टोड्केको अब त्यो सुजन भन्नेले ल्याएर राख्यो, उसको घर छ त्यहाँ, उसको अब फ्यामिली छ, दाजुभाइ छ, अङ्कल आन्टीहरू हुनुहुन्छ। अब आफ्नो बसाइस्थलमा उसले लगेर जानुभयो भान्जिनीलाई, जितेर खाएर अब भान्जिनी पनि त्यहीँ बस्छु खान्छु जित्छु भनेर चाहिँ आँट गर्नुभयो। म फेरि सम्बन्धलाई गाँस्नु चाहन्न भन्नुभयो।
अनि के अर्जुनले मान्नुभयो त सजिलै, म डिभोर्स गर्छु अब तसँग बस्दिनँ त भन्नुभयो होइन? अब उहाँले भनेका कुराहरू दर्शकहरूले नबुझ्न सक्नुहुन्छ, उहाँले के के भन्नुभयो, के भयो कुरो?
अब बोलीमा त अलिअलि खराब छ, त्यति स्पष्टीकरण गर्नु सक्दैन। अब हिँडाइमा पनि अलिकति लाङ्राङ म्याङ्राङ गर्छ, अलिक स्पष्ट छैन। उहाँ अब भान्जालाई अब उहाँले नमानेपछि हामीले अब नाता गाँसौँ भन्दा पनि सेकेन्ड नाता गाँसौँ भन्दा पनि नमानिसकेपछि मैले भान्जालाई के भने भनेदेखि अब उहाँले नाता नगाँस्ने भनेर भन्नुभयो। अब नगाँस्ने भन्दा भन्दा तिमीले म गाँस्छु भन्दाखेरि त्यो त मिलेन। एकतर्फीको राय सल्लाहले हुन्न, दुईतर्फीको राय सल्लाह हुनु पर्यो। दुईतर्फको राय सल्लाह हुँदाखेरि एक पक्षले आँट गर्यो म सम्बन्ध गर्छु अझै, एक पक्षले म एक हुनु सक्दैन, दुई हुनु सक्दैन, ढुङ्गा बरु पानीमा गलेला तर मेरो मन गलिँदैन, म अब नेक्स्ट दोस्रो सम्बन्ध जोडेपछि म तोड्नु सक्दैन भनेर भन्नुभयो।
तर अर्जुनले त अझै पनि माया गर्छ होइन?
अर्जुनले अझै पनि माया गर्छ। 1000 रुपियाँ दिएर फुलमाला भएको भए फुलमाला लगाइदिएर टिकोटालो गरेर चाहिँ उसले ढोकेर निक्लिने विचार गरेको थियो।
खुट्टा ढोकेर।
त्यो टोड्के डाँडामा फुल र माला भेटिएन।
के हो यो अर्जुनको महानता हो यो?
अर्जुनको मानै हुनसक्छ, उहाँ चाहिँ एउटा बोलीमा टोडे टोडे बोले पनि उहाँको आत्मभित्रमा चाहिँ प्रष्ट रहेछ भन्ने कुरा चाहिँ प्रमाणित देखियो हाम्रो आँखाले।
मन भनेपछि कस्तो दुःख लाग्यो मामालाई?
साह्रै दुःख। टोड्के डाँडाको हाइट हेर्ने हो भने 450 किलोमिटर हाइट होला, हामी त्यति चढेर गयौँ।
अब के त अब अर्जुनले अब कानुनी रूपमा डिभोर्स गरिसकेपछि, अब के डिभोर्स गरिसकेपछि बिहे त होला नि त होइन अब अर्को?
हुनु पर्यो, गर्नु पर्यो, खोजेर गराइदिनु पर्यो। अब उसले चाहिँ आफ्नो जीवन अब म के अगाडि बढाउँछु भनेर उसले अब दोस्रो विवाह गरेर छोडेर अर्जुनलाई जानुभयो मेरो भान्जालाई। मेरो भान्जाले पनि उसले जति हक अधिकार पाए, उसले जस्तो तरिकासँग स्वतन्त्र बाँच्न पाए, त्यस्तै गरेर मेरो भान्जालाई पनि अर्को बिहे गरेर स्वतन्त्र जीवन चाहिँ कुनै कानुनी प्रोसेसमा नलागिकन बिहे गर्नु सक्नु पाउनु पर्यो।
जस्तो उहाँ त अब त्यहाँ त माथि उहाँको श्रीमतीलाई मात्रै भेटियो, अहिले लिएको श्रीमानलाई भेटिएन, कहाँ जानु भएको रहेछ उहाँ चाहिँ?
हजुर। अब श्रीमान कहाँ गयो, कहाँ लुकायो, हामीले कुट्ला भनेर होला, डरले होला, कहाँ लुक्यो, तर मामा आएको छ भनेर चाहिँ त्यो उसको जेठानी देउरानी जेठानी दिदीले भनिसकेपछि त्यो जेठानी दिदीले भनेको कुरा सुनबुझ गरेर आएर मामा आछ, यताउति अङ्कलहरू पनि आउनु भएको छ भनेर सबै कुरा गरेपछि ऊ आँटले आएर हामीसँग बोल्यो, उसको लोग्नेसँग बोल्न पनि लगाएँ।
भनेपछि अब अझै पनि रोइरहनु भएको छ अर्जुन होइन? अब यहाँसम्म आउँदा निकै नै हिँड्नु पनि पर्यो, कति टाइम हिँड्नु पर्यो?
तपाईँको समय जोड्यो भनेदेखि छिम्केश्वरी बेसी गाउँबाट टोड्के ठाडो खोलामा र 400 किलोमिटर हाइट चढ्दाखेरि तपाईँको
400 किलोमिटर मिटर।
400 मिटर।
मोटामोटी हामीलाई 2 घन्टा समय लाग्यो।
ओहो, अब फर्किन कति टाइम लाग्छ? अब हामी फर्किँदै पनि छौँ होइन?
लमसम त्यति नै दुई घन्टा नै भनौँ। अझ यो जङ्ग्रे उमेरमा हिँड्नु नसक्ने बुढो लाटो लङ्गडो भएको भए, खुट्टा घिसार्ने मिसार्ने भएको भएदेखि तपाईँलाई लाग्थ्यो होला एक दिन एक बिहान।
ओहो, त्यही त, साँच्चै तपाईँ पनि एकदमै महान हुनुहुन्छ एउटा भान्जोको लागि होइन, यतिसम्म गर्नुभएको छ।
हजुर
सायदै एउटा भान्जोको लागि यतिसम्म यत्रो गरेर यत्रो कुरा मिलाएर सकभर तपाईँले पनि मिलाउने प्रयास गर्नुभयो होइन, सँगै भान्जोकै खुसीको लागि यत्रो गर्नुभयो।
हजुर
साँच्चै तपाईँ पनि महान हुनुहुन्छ, तपाईँप्रति पनि हाम्रो तर्फबाट चाहिँ हामी सम्मान व्यक्त गर्छौँ तपाईँलाई।
हजुर, धन्यवाद।
अब अर्जुनले केही एकदम रोइरहनु भएको छ अर्जुन होइन, नरुनु होला, किनभने अब तपाईँको पनि त बिहे त हुन्छ नि त होइन, ऊ मात्र एउटा केटी छैन, आफूलाई सम्हाल्नु होला, धेरै छन् नि, दुनियाँमा धेरै केटी छ होइन।
दुनियाँमा छ
अब के अर्को बिहे गर्ने हो?
अब आफू बिहे गर्ने हो।
हो, अब डिभोर्स दिने फाइनल होइन त, कुराकानी भइसक्यो।
अब उसको मन आयो भने उसलाई बस्ने, उसको मै बस्ने भनौँ, उसमै बस्ने।
ए भनेपछि हेर्नु दर्शकको, अझै पनि उहाँले भनिरहनु भएको छ कि यदि उसको मन फर्क्यो भने अझै पनि सँगै बस्ने भनिरहनु भएको छ, जबकि एक किसिमको एउटा फाइनल डिसिसन पनि भइसक्यो कि अब छुट्टिने भनेर। तर पनि उहाँले अझै यति धेरै माया गर्नुहुन्छ कि उहाँलाई अब त्यो सायद यो शब्दमा बयान गर्न सकिँदैन। उहाँ अझै पनि रोइरहनु भएको छ। भनिसकेपछि अब एउटा यो महान प्रेमी भनौँ न, एउटा यो महान श्रीमानको लागि तपाईँहरूले राम्रो कमेन्ट गरिदिनु होला, उहाँलाई हौसला बढाइदिनु होला, ताकि भोलि भविष्यमा गएर उहाँलाई जीवन जिउने एउटा आधार मिलोस्। उहाँले माथि जाँदा पनि पटक पटक विभिन्न जङ्गलतिर पनि जानुभयो, हामीलाई पनि डर लाग्यो कि उहाँले कतै सुसाइड गर्नुहुन्छ कि कतै के गर्नुहुन्छ कि भन्ने पनि डर लाग्यो। मामा पनि धेरै पटक होइन, तपाईँ पनि सम्हाल्न जानुभयो, कतै भान्जाले केही नराम्रो गर्छ कि भनेर होइन।
हजुर, सम्हाल्न गएँ।
भनिसकेपछि अब जे होस्, तपाईँले राम्रो राम्रो कमेन्ट गरिदिनु होला, उहाँलाई एउटा रियल हिरोको रूपमा चाहिँ तपाईँले परिचित गराइदिनु होला भनेर पनि भन्न चाहन्छु। ल अब ओह्रालो झरौँ है।
हस् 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 हस्।
ल मामा, ल हस् हस्, ल ल झरौँ।